दर्शक नमस्कार, म विश्वास सुवेदी। त्यसो कुनै समयका एकदमै चर्चित युट्युबर कपिल मगर अहिलेको एकदमै पपुलर गायिका एलिना चौहान जन्मेको घरमा पुग्छन्। त्यसो यो पछाडिको दृश्यमा देखिरहनु भएको घर एलिना चौहान जन्मेको घर हो। कपिल मगरले अहिले आफ्नो युट्युब च्यानल मार्फत नेपालका ठुल्ठुला सेलिब्रेटीहरूको घरमा जाने र घर परिवारसँग भेटघाट गर्ने र उनीहरूको घर देखाउने जस्ता काम सुरु गरिरहेका छन्। यसै सिलसिलामा उनी एलिना चौहानको घरमा पुग्छन्, तर त्यहाँ अचम्म किसिमको उनलाई व्यवहार गरिन्छ। कपिल मगरका अनुसार उनलाई एलिना चौहानको फ्यामिलीले त्यति वास्ता नगरेको भन्दै दुःख प्रकट गरेका छन् र घरमा आएको पाहुनालाई घरभित्र बोलाउने तर गेट नखोलिदिने भन्दै उनले दुःख प्रकट गरेका छन्। कपिलले बाहिरबाट घरका मानिसहरूलाई बोलाउँछन्। माथिबाट एकजना बुवा आएर कपिललाई माथि नै आउनु न भनेर भन्नुहुन्छ। त्यसपछि कपिल पनि खुसी हुँदै घरभित्र जान चाहन्छन्, तर घर बाहिर त गेट लागेको थियो। अब कपिल तल केही बेर कुर्दै बस्छन्। माथिबाट कोही तल आएर त्यो गेट खोलिदिन्छ कि भनेर उनी कुरेर बसिरहेका हुन्छन्, तर धेरै बेर तल कुरिरहँदा पनि त्यहाँ कोही पनि आउँदैन। यसै विषयलाई लिएर उनले एउटा घरमा आएको व्यक्तिलाई, पाहुनालाई त्यति वास्ता नगरेको देख्दा उनले चित्त दुखाएका छन्। त्यसो भने साधारणतया पनि तपाई हाम्रो घरमा कोही अन्जान व्यक्ति आउँछ भने पनि हामी उनीहरूसँग कुरा गर्छौँ। तपाई कहाँबाट आउनुभएको, तपाईँको परिचय के हो, यहाँ किन आउनुभयो भनेर प्रश्नहरू गर्छौँ। त्यसपछि तपाईँहरूलाई चित्त बुझे तपाईँहरूले आफ्नो घरभित्र बोलाउनुहोस् या भित्र नबोलाउनुहोस्, त्यो घर मालिकको इच्छा हो। तर यहाँ यति पपुलर गायिका तथा कलाकारको घरमा पुग्दाखेरि यस्तो किसिमको व्यवहार देख्दा तपाईँ हामीलाई नमज्जा लागेको छ। त्यसो भए यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। अब यो त कपिल मगरले गरेको गुनासो र केही आरोप भए। अब यस विषयमा एलिना चौहानको परिवारले आफ्नो मुख खोल्नुभयो भने अझ जनतालाई प्रश्न हुने थियो। उहाँहरूको पनि केही समस्या हुन सक्छ, केही समस्या भएरै उहाँहरू तल नआउनु भएको हुन सक्छ। त्यसैले उहाँहरूले यसबारे नेपाली दर्शकलाई प्रश्न पार्नुपर्छ। त्यसैले हामीले एकतर्फी कुरा सुनेर मात्रै कसैको जज गरिहाल्नु हुँदैन। आशा छ एलिना चौहानको परिवारले यस बारेमा आफ्नो मुख खोल्नुहुनेछ। त्यस्तै उता भारतको एकदमै पपुलर रियालिटी सो बिग बोसबाट धेरैले मन पराएकी मनारा अहिले नेपालमा आइपुगेकी छिन्। मनारा अहिले नेपालमा आएकी छिन्। एउटा उनले आफ्नो इन्स्टाग्राममा भिडियो समेत पोस्ट गरेकी छिन् नेपालमा आएर। नेपालमा पनि उनको अहिले निकै फ्यानहरू रहेका छन्। उनी नेपाल आएर के भन्छन् त, भिडियोलाई पुरा हेरौँ। त्यस्तै उनी भारतमा आफ्नो कलाकारिताको माध्यमबाट बलिउडमा निकै छाप छोड्न सफल अभिनेत्री प्रियङ्का चोपडाको बहिनी पनि हुन्।
मैं अभी नेपाल में उतरी हूँ यहाँ पे रोड पे, क्योंकि ना मुझे एक्चुअली यहाँ पे चेरीज दिखी और मुझे चेरीज बहुत पसंद है, तो चलो चल के खरीदते हैं। ये रहा चेरी। शिट, ये चेरीज नहीं, ये चिलीज है।
ओ।
मेरे साथ ऐसा क्यों होता है गाइस? मुझे एक्चुअली लगा चेरी है पर ये चिली निकली। Are you seriously serious? मेरा ही हमेशा पोपट होता है। पर आप देखो ना, आपको चेरीज नहीं लग रहा क्या ये?
ये देखने में चेरीज लग रहा था इस।
आँख में चला जाएगा ना, जलन होता है ये।
तो मैं आँख में डाल रही थी, सॉरी।